आज धेरै पछि म माथिसम्म डुल्न जाँदैछु। आज अप्रेलको 18 तारिक, सटरडे। बिहान चिसो चिसो छ मौसम, अलिअलि खुला, अलिअलि घाम लागेको, आकाशमा बादलहरू देखा परेका छन्। चिसो चिसै छ, तैपनि म अब माथि हार्ट हिल डाँडासम्म पुगेर आउँछु। यो बाटोमा जाँदा यही हाम्रो सधैँ अलोटमेन्ट जाने पुल क्रस गरेर जानुपर्छ। यता गइयो भने क्यानलै क्यानल जति पनि हिँड्न सकिन्छ, तर यहाँदेखि यस्तो गरेर यो पुलतिर निस्केर जानुपर्छ। हाम्रो बाटोमा रुखहरू सिक्रै भएको छ, अहिले गाडी त्यति कुदेको छैन। देखिने रेसिडेन्टल एरिया, यो चाहिँ क्याम्प हिलकै एरिया हो, पुरानो बस्ती, गजब छ, मजाले देखिएको छ यहाँ। यसो भएर म चाहिँ जाने हो यो बाटो। अब जाडोको अन्त्य, गर्मीको सिजन हो यो। बोट बिरुवा सिक्रादेखि अब मुनाहरू पलाउँदैछन्। केही समयभित्रै यिनीहरू झ्याप्प भएर ढाकिन्छन्। अहिलेसम्म अलि जाडै छ, अब सुरु हुन लागेको छ तातो। खास गरेर म आज यही वनस्पति फुलको लागि हिँडेको हो। यहाँ यो सुरुमै अब फुलेको देखेँ, अब भित्रतिर जान्छु, माथिसम्म जान्छु, कस्तो छ म रेकर्ड गर्दै जानेछु। यो काँस टाइपको झार सुक्खा भएर सुकिराखेको अवस्था छ। यो पनि अब टाइम लाग्छ पलाउनलाई, पलाउँछ यो पनि हरियै भएर। यो चरा हाम्रो लेकमा हुन्थ्यो, टाकटाकाली भन्थ्यौँ। यता पनि पाइँदो रहेछ, तर यो अब यही सिजनमा मात्रै यिनीहरू यता हुन्छन्। जाडोमा चाहिँ यिनीहरू कता पलायन हुन्छ कोनि। ए त्यहाँ छ ऊ। चराको चिरबिर यो जङ्गलभित्र क्या मिठो सुनिन्छ। चराको चिरबिर यो जङ्गलभित्र क्या मिठो सुनिन्छ। तिम्रो र हाम्रो यो मानव जीवन कहाँ गई टुङ्गिन्छ, कहाँ गई टुङ्गिन्छ। यहाँ एउटा लेक छ रमणीय, सधैँ यहाँ बारम्बार हाँसहरू खेलिरहन्छन्। ऊ तल आज त्यति देखिन्नन् धेरै, अलिअलि रहेछन्। एक जोडी ठुलो। ए यता अलिअलि छ। यो लसुने फुल भनेर हामीले भन्छौँ। यसको गन्ध लसुन जस्तो हुन्छ। यहाँ चाहिँ अलिक फुल्न लागेछ, अलिक यसको फुल्ने बेला भएको छैन। यो जङ्गलैभरि छ। यहाँ चाहिँ अलिअलि फुलेछ राम्रो। यो रुख बिरुवाको टनल आइपुगेँ। धेरै लामो छ, आँखाले देख्न सक्दैन। यही भएर म उता जाने हो।
Well, see, that's what I don't like about the football. It's the players normally that are spoiled. And they get round it.
यता अर्को गोठको गाईहरू चाहिँ अगाएर सुतिराखेका छन्, आराम गर्दैछ। घाम पनि लागेको छ मधुरो। ओ यता कोही चर्दैछ, यता यो अर्को गोठको हो। यस्तै छ, घाम हलुका लागेको छ, तातो छ। आज म्याक्सिमम 15 डिग्री सेन्टिग्रेड छ क्यार घाम, तातो छ। यताको चौरीमा भेडाहरू हुन्थ्यो, अहिले भेडाहरू यहाँ रहन्छ पर टाढा यतातिर लगे जस्तो छ, पर रहेछन् अहिले, नभए यतै हुन्थ्यो, यही चौरीको वरिपरि। अहिले त यतै आइपुगेछन् यिनीहरूले पनि। अब साँझ लाग्यो, अब आफ्नो गोठतिर जानुपर्छ भन्ने कुरा थाहा भएर नजिक नजिक आउँदैछन्। ए उहाँ कोही दुहुने बेला भइसक्यो। ल अब यता, ए यता ठो ठो ठो, अब जानुपर्छ किलातिर। भेडाहरू त यो साइडमा रहेछ आज, डाँडादेखि अलि मुनतिर यी यता चर्दै रहेछन्। ए कोही खर्किरहेछन् अगाएर, अलि न्यानो पनि भयो होला आज, कोही चरी नै राखेको छ है। गजब छ भेडाहरूले, गजब छ। वेदर तातो तातो छ, रुखमुनि त्यहाँ डम्म आराम गरिराखेको छ। ल ल, डाँडादेखि झरेर क्यानल आइपुगेँ। अब क्यानल हुँदै घर पुगिन्छ। यहाँ बोटहरू छ, इन्फर्मेसन छ, कहिले बनिएको क्यानल इत्यादि, कसरी बनियो आदि इत्यादि यहाँ छ। यहाँ यो पुल, यो 36 नम्बर पुलमा झरेर अब यता नगएर यता चाहिँ जाने हो। यसरी जान्छ बाटो, क्यानलको बाटो। ऊ भेडाहरू मासतिर चलेको छ, थोत्रे बोट यहाँ राखेको छ, के हो यस्तै छ। अब ए क्यानल हुँदै क्यानलै क्यानल घरमा पुगिन्छ। अब अघि 36 नम्बरमा झरेँ, 35मा आइपुगेँ। झन्डै 15 मिनट टाइम लाग्यो होला जस्तो लाग्छ। ठ्याक्क अब यसरी जाने हो। यसरी यहाँनिर बोट स्टेसन रहेछ, यहाँ बोटहरू राख्ने, यहाँदेखि चलाउने। पुल नम्बर 34 रहेछ। यो मेटिन लाग्यो यो। ल, यो पुल नम्बर 33 रहेछ। म अझ 21मा पुग्नुपर्ने। अब बाँकी 11वटा पुल मैले क्रस गर्नुपर्छ, अनि मात्रै म घर पुग्छु। ल, फुल फुलेर के गर्नु, भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्ने जस्तै गरेर यहाँ फुल त फुल्यो तर माथि छ, टिप्न सकिन्न, के गर्नु। जिन्दगी पनि चलेकै छ तर कतै कतै पिर त छँदैछ। ल, यो 31 नम्बर पुल रहेछ, 32 र 31 चाहिँ नजिक नजिकै रहेछ है त। ल, यसो गरेर ल यता अब बोटै बोट, अहिले बोटको सङ्ख्याहरू धेरै बढेछ, जताततै बोटै बोट, बोटै बोट। ए यता यी सल्ला, बडा बडा सल्लाको रुखहरू। ल आमामामा, नेपालको याद दिलाउने सल्लाहरू बडा बडा छ। ओहो, यहाँ फेरि कति ठुलो कति सुरिलो सल्ला भेट्यो त हौ। बा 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 बा, सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, आऊ है माया बसा, आऊ है माया बसा। यो रुख हेरेँ अनि यो गीतको सम्झना आयो। गाई पनि दिएँ, म गायक त होइन। टपरामा पानी पटर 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 झरे जस्तो भयो होला है। ल, यहाँ पुरानो बोट पनि यसरी यहीँ छोडेछ हौ। यहाँ अब प्रदूषण हुने भयो। अब अर्को पुल कुन हो? 30 नम्बर पुल पनि आइयो। ल, 30 नम्बर पुल आयो, अब घट्दै जाँदैछ है त। ल, यो पानी धमिलो छ अहिले। पानी हिजो अस्ति परेकोले होला सायद, हिजो पनि पर्यो अलिअलि, त्यति धेरै ठुलो भल त बगेको त होइन, तैपनि यस्तो धमिलो अरुण तबुर जत्तिकै छ है। ए बा, पानी पो छिटाउन लाग्यो त है। पानीले गोज्छ कि क्या हो? पानी पर्ने चेष्टा त थिएन, तर अहिले चेष्टा देखायो। अझै पनि मेरो बाटो भनेको निकै नै छ हेर्नुपर्ने। पानीले मुसा बनाउने हो कि क्या हो है, हेर्दै जाउँ अब के हुन्छ। ल, यहाँ सिस्नो लहलहाउँदैछ, तर यो खास हाम्रोतिरको जस्तो चाहिँ होइन। ए पानी अलिक बाक्लो बाक्लो हुँदै आयो, नरहने खालको मसिनो मसिनो आएको छ क्यारे। यो लसुने झारको बेला भएको रहेछ। जे होस्, यहाँ घारी छ तलसम्म, अलिअलि सुरु गर्दै रहेछ। यो राम्रो फुल्छ पछि। यता यी चराहरू गीत गाउँदैछन्। ए यहाँ जुरेली चरा। ए यस्तो यो फुलहरू फुल्दैछन् ढकमक्क। यहाँ बोट स्टेसन आइयो, आइपुग्यो। यो चाहिँ एउटा ठुलो छ। त्यो मासतिर पाखातिर क्याम्पेन गर्छन् मान्छेहरू। रमाइलो पनि छ यहाँ। यो ठुलो छ, स्प्रिङवुड हेभेन मारिना भनेको छ क्यारे। बोटहरू निस्किँदैछन्। यस्तो छ, बोट घुमाउँदैछ ड्राइभरले। लामो बोट छ नि, यहाँ अप्ठ्यारो छ घुमाउनलाई। ए चौरी जङ्गल राम्रो छ जे होस्। ल 27मा आइसक्यो। 21 भनेपछि अब अझै 6वटा छ मैले तर्नुपर्ने ठाउँमा चाहिँ। अब यसो गर बोटै बोट छ यता। ए यता गहुँ बारी, झ्याप गहुँ आएछ। यहाँ प्राय गहुँ, पोहोर मकै थियो, अहिले गहुँ छरेछ। त्यता ल यहाँ त झन् नजिकै गएर खिच्न पाउने पो रहेछ त हौ। माथि अघि म डाँडादेखि तानेर खिचेको, यी अहिले म घुम्दै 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 छेउमा आइपुगेँ। वा यो तोरी जस्तो, यो सर्स्युँ हो, सर्स्युँको जस्तो चाहिँ बास्ना मक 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 आउँदैछ। माउरीहरू घुम्दैछ, खाँदैछ खुँदो। वा ए विशाल छ, परदेखिको यहाँ वरसम्म छ। ल अहिले यसरी तोरीको सिजन यहाँ भर्खर यो अप्रिल आज 18 हो त, जाडोमा भए पनि यस्तो मजाले सप्रेर निस्किँदो रहेछ त। ल अलिअलि अलिअलि तातिएको, त्यति तातिसकेको छैन, तैपनि यस्तो मजाले आएको छ। ल मग्न फुलेर अब यो कोसा लाग्दैछ, यसरी कोसाहरू लाग्दैछ। अब यो 2 हप्तासम्ममा त यो फुल झरिसक्छ, सबै कोसै कोसा हुन्छ। ल रमाइलो लाग्यो, खुसी लाग्यो। यहाँ छेउमा गएर यसरी यसको पिक्चर लियो, भिडियो लियो। ल है त।
36 देखि पुल नम्बर 24मा आइपुगेँ। अब कति तिनवटा पछाडि चाहिँ म पुग्छु घर। पानी झर्दैछ त्यहाँ। हल्ला ल ल ल ल ल लु, पक्का अर्को छेउमा म आइपुगेँ। थाकेँ। ऊ पर हो, झन्डै कति 2-3 किलोमिटर पर ओह्रालो छ त यो सर्स्युबारी त। ल, पल्लो छेउदेखि वल्लो छेउसम्मै रहेछ त यो। अब यी सकिएको यता ए यति हो, परैसम्म रहेछ। ल, बडो लामो। ल, हेर्दा त यो खाइ नसक्नु जस्तो छ, तर अब कति फल्छ। ल, आज तोरीबारीको लागि चाहिँ यति। अब घर पुग्नु अलिकति छ, अलिअलि थपिन्छ है त। ओके, क्या शान्त छ त यहाँ। बोटहरू पनि चलेको छैन, मान्छेहरू पनि आवाजात छैन। चराचुरुङ्गीहरू अलिअलि कराउँदैछन्, उड्दैछन्। उनीहरूको लागि मात्रै होला यो संसार, यहाँको ठाउँ। ए 22 नम्बर पुलमा आइसकेछु। ल, अब अर्को एउटा छ, त्यहाँदेखि चाहिँ घर पुग्यो है। या ढिट्ट्यौँ। अघि मैले जाँदा यहीँदेखि भिडियो सुरु गरेको थिएँ, त्यहाँ आइपुगेँ। अब अन्त्य पनि यहीँदेखि होला जस्तो छ। कता हो चराहरू गीत गाउँदैछन् कि बाजेका हुन् कि के हो यस्तो। ल, ऊ माथि घुम्दै रहेछ, रमाएको होला। फाइनल्ली म 21 नम्बर ब्रिज, ऊ त्यही हो, यो 21 नम्बर हो, तर यता जानु पर्दैन। यहाँदेखि यसो देब्रे लागेपछि घर आइपुग्छ, पुगिन्छ। यो गाउँ हो ढिट्रिङ। अब आइपुग्यो। ल, आज यति है त।